आज कोही नै भएन कि साथीहरू, वहीँदेखि लिएर आउनु पर्थ्यो। मेरो चक्कर लागेर म तल हेर्नु पनि सकिरहेको छैन, यति अग्लोमा छ कि। ओ my God, बोयफ्रेन्डसँग आउनुपर्ने यस्तो ठाउँ रहेछ क्या। म एक्लै आएर यहाँ कस्तो लागिरहेको छ। हजुरहरू चाहिँ बोयफ्रेन्डसँग आउनुहोस् ल, फोटो भिडियोहरू खिचिदिने बोयफ्रेन्ड लिएर।
Hi. Okay.
Hello everyone, नमस्ते, welcome back to my channel again. म कुसुम सदा चाहिँ फेरि पनि आइसकेको छु हजुरहरू सामु न्यू डे न्यू भ्लग लिएर आयो। मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, म आइसकेको छु कुसुम हजुर सामु न्यू डे न्यू भ्लग लिएर धमाकेदार भिडियो लिएर आइसकेको छु। आज म छु, हेर्न सक्नुहुन्छ पछाडि गौतम बुद्ध, हाम्रो चाहिँ एसियाकै तारा भनेर चिनिनुहुने गौतम बुद्धको यो मन्दिर अथवा मूर्ति अगाडि म छु साथीहरू। आज म आएको छु बाँसगढी नगरपालिकामा स्थित रहेको यो चाहिँ त्रिपुरेश्वर मन्दिरमा छु साथीहरू। यहाँ एकदमै रमाइलो रहेछ है, म फर्स्टचोटि आइरहेको छु यहाँ। अनि आज मैले यहाँको पुरा अवलोकन गर्छु, हजुरहरूलाई चाहिँ भिडियो देखाउँछु, फुल भिडियो हेर्नलाई इन्जोय गर्नुहोला अनि मिल्ने भए घुम्न पनि आउनुहोला है। आज म चाहिँ यो गौतम बुद्धको मूर्ति भएको ठाउँमा, जहाँ मूर्ति हुन्छ त्यहाँ स्वयं व्यक्ति हुन्छ भन्ने पनि एउटा उखान छ। अनि हामीले चाहिँ भगवान भनेको हामीले खोजेर पाइँदैन साथीहरू, हाम्रो चाहिँ हृदयमा भगवान हुनुहुन्छ है, सबैको हृदयमा हुनुहुन्छ, प्राणी जति सबैको हृदयमा भगवान हुनुहुन्छ। उहाँ गौमाता हुनुहुन्छ, उहाँको पनि हृदयमा भगवान हुनुहुन्छ है। अनि त्यो भएर हाम्रो चाहिँ भगवान खोजेर पाउने होइन, भगवान हाम्रो मनभित्रै हुनुहुन्छ। र पुर्खादेखिको जुन आस्था छ त्यो आस्थालाई चाहिँ हामीले बचाइराख्नुपर्छ है। आज म पुरै यो कस्तो राम्रो छ साथीहरू, त्यहाँ माथि नागदेवता, शिवमा के अरे शिवलिङ्ग, नागदेवता सबै हुनुहुन्छ। म घुम्छु, देखाउँछु हजुरहरूलाई है, हजुरहरू पनि मिलेसम्म घुम्न आउनु।
आज म चाहिँ साथीहरू केदारेश्वर धाममा बाँसगढी नगरपालिकामा रहेको यो मन्दिर नौतले शिव मन्दिरमा छु आज म। हेर्न सक्नुहुन्छ मैले देखाए अनुसार यहाँ सबै कुराहरू छ, हजुरहरूले यो हेरेर घुम्न आउनुहोला। एकदमै रमणीय ठाउँ छ, साथीसँग आउनुहोला। मन्दिरको चारैतिर बेलका बुट्टाहरू अनि मन्दिरहरूले यति राम्रो शोभा देखाइरहेको छ। म चाहिँ मन्दिरको गेट बाहिरबाट यो भिडियो खिचिरहेको छु। हेर्नुहोस् नौतले मन्दिर कति अग्लो कति राम्रो छ है। अनि म आज यो मन्दिरको परिक्रमा गर्दैछु, चारैतिर हेर्दैछु कि
यहाँ चाहिँ जलकुण्ड रहेको छ साथीहरू। यसमा चाहिँ जुन तीर्थयात्रीहरू हुनुहुन्छ उहाँहरूले आएर चाहिँ पूजा आराधना गर्। मैले आज यहाँ आउने मौका पाएँ साथीहरू, एकदम खुसी लागेको छ। हजुरहरू पनि आउनु होला, एकदमै इन्जोय गर्ने ठाउँहरू छ। वहीँदेखि लिएर आउनु पर्थ्यो, तर आज कोही नै भएन कि साथीहरू।
मैले इन्जोय गरिरहेको छु। हजुरहरू नै मेरो साथीहरू है त। मैले भिडियो बनाएपछि
हजुरहरू मेरो साथीहरू हुनुहुन्छ, सँगै हुनुहुन्छ जस्तो लाग्छ होइन, त्यो भएर पनि मैले भिडियोहरू बनाइरहेको छु। आहा, हेर्नु त, हाम्रो चाहिँ एसियाकै तारा भनेर चिनिहुने गौतम बुद्ध, एकदमै शान्तिको प्रतीक गौतम बुद्धको मूर्ति छ यहाँ। त्यहाँ चाहिँ राष्ट्रिय जनावर छ अनि राष्ट्रिय चरा डाँफे पनि छ। यताउता घोर जङ्गल छ है साथीहरू, एकदमै शान्त वातावरण छ है। शान्त वातावरणमा त्यहाँ चाहिँ मन्दिर पनि बन्दैछ। म आज साथीहरू पुरै घुम्छु, के के छ हजुरहरूलाई देखाउँछु। म पनि फर्स्टचोटि आएको हो है, हजुरहरूलाई देखाउँछु, हजुरहरू पनि फुल भिडियो हेरेर इन्जोय गर्नुहोला।
म अब हेर्नुहोस् चारैतिर घुमेर सक्न लागिसकेँ। म अब सबै तलको सकाएर नौतले मन्दिर माथि जाने मेरो प्लान छ साथीहरू। सबैतिर मैले देखाएँ के के छ, कता कता के के छ भन्दै सबै देखाएँ। यहाँ चाहिँ राधाकृष्ण मन्दिर निर्माण पनि भइरहेको रहेछ। त्यहाँ सबैजना दिदीहरू दाईहरू त्यो मन्दिर सम्पन्न गर्नुको लागि त्यहाँ आफ्नो कामहरू गरिराख्नु भएको थियो। मैले पनि हेरेँ, त्यहाँ अलिअलि इँटाहरू बोकेर पनि सहयोग गरेँ। र अब चाहिँ म मन्दिरको गेट नजिकै पुगिसकेको छु साथीहरू। एउटा कुरा के भने नि साथीहरू, यो मन्दिरभित्र प्रवेश गर्नलाई आफ्नो जुत्ता चप्पल खोलेर राख्नु पर्दो रहेछ। मैले पनि आफ्नो जुत्ता चप्पल खोलेर त्यहाँ राखेँ र गेटबाट प्रवेश गरेँ। हेर्नुहोस् 108वटा तुलसीको मठहरू छ है साथीहरू यहाँ। एकदमै इन्ट्रेस्टिङ कुराहरू, यति राम्रो छ होइन, पुरा सजाएर राखिएको छ मन्दिरको सबैतिरबाट, यस्तो राम्रो छ है।
अनि म सबै हेर्दै साथीहरू अनि यो साइडमा गएँ होइन। 108 फिट अग्लो शिवलिङ्ग, राम राम कति अग्लो हौ शिवलिङ्ग पनि साथीहरू। अनि मन्दिरको गेट अगाडि चाहिँ यो सिंहको फोटो मूर्तिहरू राखेको छ होइन। अब चाहिँ
मन्दिर सफा राख्नु हाम्रो दायित्व। ओर्लिङ जाने बाटो कैलाश मार्ग। कस्तो दामी छ साथीहरू। ओहो, यहाँ दुईतिर बाटो रहेछ साथीहरू, एउटा यता अनि एउटा उता है। यहाँ चाहिँ निषेध क्षेत्र भनिएको, सायद यहाँ जान मिल्दैन होला।
फाइनली साथीहरू म मन्दिरको टपमा 108 फिट अग्लो भवनमा रहेको शिव मन्दिरको म दर्शन गर्न लागिरहेको छु। मैले भगवान्लाई ढोगेँ होइन। अनि यति राम्रो भ्यूहरू देखेको छ। शिव भगवान्ले यति राम्रो मूर्ति बनाएर राख्नु भएको रहेछ त्यहाँ। अनि सानो नानी पनि हुनुहुन्थ्यो, सबैजनाले दर्शन गर्दै हुनुहुन्थ्यो होइन। मन्दिरको चारैतिरबाट हेर्दाखेरि एकदमै रमाइलो, कति अग्लो साथीहरू, 108 फिटमा बनेको भए म त छक परेँ हौ। यति राम्रोसँग बनाउनु भएको। हेर्नुहोस् त मन्दिर माथिबाट तल हेर्दाखेरि यस्तो तिरिमिरी लागिरहेको थियो साथीहरू, म त हेर्नै सकिनँ क्या, यस्तो गाह्रो भइरहेको थियो हेर्न होइन। तर यति राम्रो भ्यूहरू छ, फोटोहरू खिच्नलाई, भिडियोहरू खिच्नलाई यति राम्रो लाग्यो। मैले आज एकदम इन्जोय गरेँ होइन। हजुरहरू पनि जानु होला, एकदम इन्जोय ठाउँ छ।
म अब फर्केँ साथीहरू है, मन्दिर दर्शन पनि गरेँ भगवान्को, अनि अब फर्किनु पर्यो है। माथिबाट त आमामामा तिरिमिरी लगाइरहेको छ साथीहरू, चक्कर लगाइरहेको, म तल हेर्नु पनि सकिरहेको छैन है, यति अग्लोमा छ कि। ओ my God, तल ग्राउन्डमा साथीहरू यस्तो राम्रो देखिरहेको छ है। म त एकदमै डर लाग्यो क्या, यति अग्लो भएर होला डर लाग्यो है। म त भिडियो पनि चारैतिर पर्खाल लगाएको छ साथीहरू, यस्तो राम्रो छ नि यहाँ, कस्तो मलाई यस्तो राम्रो लाग्यो के। अनि साथीहरू अग्लो भएर मैले चाहिँ एकदमै डराएँ के है। सिंहजी, यो मन्दिर चाहिँ साथीहरू 9 तलाको रहेछ है। ओ my God, माथि टपमा चाहिँ शिव भगवान हुनुहुन्छ, शिवलिङ्ग अरू अरू हुनुहुन्छ है। मलाई चाहिँ एकदम राम्रो लाग्यो है। हरियाली, एकदमै शान्त वातावरण छ है साथीहरू।
हेर्नुहोस् न साथीहरू, मैले मन्दिरको सबै भाग घुमिसकेँ होइन। एक्लै नविरक्त लगाएर सोचेर बसिरहेको छु। कोटेश्वर धामको दर्शन गर्नुभएकोमा धन्यवाद भनेर गेटमा लेखिसकेको थियो, मैले पनि धन्यवाद पाएँ। र म चाहिँ छिटो गरेर आएर साथीहरू यस्तो भोक लागिसकेको थियो घुम्दा घुम्दै होइन। मैले मस्त लगाएर यो भेज चाउमिन खाएँ, यति मिठो भएको थियो यो चाउमिन। सायद धेरै भोक लागेर पनि होला।
अनि मैले ग्वाम्की ग्वामे चाउमिन खाएँ र घरमा आएँ। घरमा आइसकेपछि साथीहरू, म तरकारी मेला गएँ। तरकारी मेलामा ताजा ताजा राम्रो राम्रो हरियो परियो अहिलेको मौसम अनुसारको तरकारीहरू थियो। अनि मैले तरकारीहरू छानी छानी आफूलाई जे जे चाहिन्छ त्यो त्यो तरकारीहरू लिएँ साथीहरू। अनि के लिनु, मैले त साग लिएर आएँ साथीहरू, म साग लभर हो। अनि म घरमा आएँ साथीहरू। घरमा आइसकेपछि अब म भिडियो एन्ड गर्न लागिरहेको छु। बाटोमा भिडियोहरू बनाउनु पाइएन, हजुरहरूले चाहिँ माइन्ड नगरिदिनु होला। मेरो भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया दिन नबिर्सनु होला। अनि साथीहरू, यति धेरै माया गरिदिनु भएको छ, नयाँ नयाँ सब्सक्राइबर जोडिँदै हुनुहुन्छ, जोडिँदै जानु होला होइन। अनि एक आपसमा हजुरहरू हामीहरू सबै मिलेर एक आपसमा सहयोग गर्नुपर्छ, एक्लै के सम्भव नै छैन साथीहरू। अनि मेरो भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।